जय मसीह।
जय मसीह दाजु, ह्याप्पी चुसाक।
Same to you.
दाजु, दाइको अनि छुट्टी कस्तो भयो हौ?
मेरो एकदम राम्रो बहिनी हो नि।
हेलो, कसलाई हेलो भन्ने? लाइभ भए पो हेलो भन्ने। जय मसीह सबैजनालाई है।
जय मसीह बहिनी।
हामी चाहिँ खासमा आराधनाको सेवापछि प्रचारको लागि।
जय मसीह, जय मसीह, जय मसीह। ए, उसको त लाइभ गर्दा नि हुन्छ बुद्धिकोमा त।
हजुर।
यो फ्री छ क्या, लाइभ गर्दा नि हुन्छ।
करार प्रेयर हाउसबाट साउथ कोरिया। अहिले हामी चुसाकको स्पेसल मिटिङ भइराखेको छ करार मण्डलीमा।
रोक्नु
अनि अहिले हामी चाहिँ प्रचारको लागि तुङदेमुनतिर गइरहेको छौँ। अनि
लाइभ क्या अफिया बहिनी?
हामीहरूको लागि प्रार्थनामा याद गरिदिनु होला। अफिया दिदी, अफिया दिदी,
ल लाइभ है यो चाहिँ।
जय मसीह।
जय मसीह, जय मसीह भाइ।
네팔어를 해봐.
जय।
그러니까 동료 네팔어 해봐. 네팔어.
ल
हामी प्रचारमा जाँदैछौँ भनेर भन्नु नि।
동료 네팔어를 해봐.
प्रचारमा, हामी प्रचारमा गएको यहाँ तुङदेमुनमा होइन। यो कुन ठाउँ आयो?
네팔 말로.
अब यहाँ लगभग 500 मिटर परतिर यो साउथ कोरियामा चाहिँ।
어려워.
यो छ यहाँ
그래. 그래.
लाइभ है। जय मसीह।
लाइभ हो, मैले भनिदिनु पर्यो हो क्या।
लाइभ हो।
जय मसीह सबैजनालाई, को कोले हेर्नुभएको छ है।
ए जय मसीह। कसले पो हेर्दैछ यहाँ? जोसन राई। ल जय मसीह ब्रो, हामी प्रचारमा जाँदैछौँ।
हामी चाहिँ सेवापछि चाहिँ प्रचारमा निस्केको।
यहाँ हाम्रो ग्रुप हेर्छु, नेपालिज ग्रुप।
जय मसीह। हामी नेपालीहरू अहिले करार मण्डलीबाट
जय मसीह।
तपाईँ
सुसमाचारको लागि हिँड्दैछौँ।
네팔에?
ल
चुसकको समय।
तपाईँहरूले पनि यो याद पढ्नु। यसमा बुझ्दाखेरि प्रभु येशूको
1년? 근데 이렇게 한국어 잘해?
पढ्नु के पढेर
너무 잘해, 한국어.
पढ्नु न।
배웠어요? 어디 살아요?
ल आशिष कमी है।
हामी धेरै आशिष पाउनुपर्छ नि दाजु।
मेरो नेपालमै बहिनी, यहाँ बहिनी के अरे बहिनी नाम?
सुनिता।
सुनिता।
उहाँ चाहिँ हाम्रो जिम्मेवारी अङ्कल हुनुहुन्छ, डेभिड दाजु।
डेभिड जिम्मेवारी अङ्कल, डेभिड दाजु, बहिनी अफिया, यता बहिनी रुथ।
रुथ सारू मगर जाम दाजु।
रुथ थारू भनेर फेरि
म एकचोटि नेपालमा त्यस्तो भएको छु नि होइन, ब्याङ्क गएको अनि रुथ सारू मगर भनेको रुथ थारू मगर रे क्या, सबै ब्याङ्कमा कस्तो गराइदिएर होइन क्या, थारू लेखिदिएको के, अनि म थारू होइन क्या भनेको, अनि सारू
भाइ
काठमाडौँको ब्याङ्कमा
जय मसीह।
हो साँच्चै क्या त्यो भएको।
पहिले हामी बसेको ठाउँ यहाँ बुद्धिको काम के मलाई जिम्मा लगाएको नि हजुर। उहाँ पनि छ। कता गयो मोसा? यहाँ यो चाहिँ नेपालीहरू चाहिँ नेपाली नेपाली भएर चाहिँ हिँड्छ बेसी यहाँ। नेपालीले आज पुरै यो बाटो भरिएको छ।
यहाँको कोरियनको विशेष खानेकुरा उनीहरूको ह्यान्डमेडहरू यिनीहरू।
है।
ल आशिष
है, मैले धेरै आशिष पाउँछु
ह्यान्डमेड फुडहरू यो यहाँ बहिनीहरूले ट्र्याक्स बाँड्दै हुनुहुन्छ। हो,
यो भाइ यो पढु ल।
डराउँछ है
प्रभुले आशिष हामी दिनेछन्,
जसले जय पाउँछ।
जसले जय पाउँछ लानेछन्।
ल यहाँ दिए हुन्छ, पाइसकेको छोरा, पाइसकेको।
दाजु यो
त्यो रसियन जस्तो क्या चिनेन क्या बहिनीलाई? रसियन हुन्छ है हजुर?
खुसी लाग्यो कि
ए
लौ भाइ पढ है, राम्रोसँग पढ्नु
यहाँनिर प्रचार भइरहेछ हाम्रो प्रभु येशू मसीहको उद्धार मुक्तिको विषयमा चाहिँ यहाँ हामी मण्डलीको विश्वासीहरू जिम्मेवारीहरूबाट नेपालीहरूलाई
पढ्नु ल। यो नफाल्नु साथीभाइ ल।
हजुर हजुर, नेपाली नै।
नेपाली हो नेपाली हो,
नेपाली शब्द पनि चिनिन्न कि त्यही भएर सोध्दै दिनुपर्छ त।
अँ
उस्तो उस्तो भनेर सबैको
पहिला नेपाली हो भन्नु है,
हो।
नेपाली है दाजुहरू।
मेरो त पिठ टाँसेर के घामले आँखै नदेखेर
भाइभरको क्याम्प
मसँग एउटा मात्र रहेछ कि अरू छ र भाइ तपाईँसँग?
के भने यहाँ छौ?
होइन यो होइन क्या, यो फुट्यो यो कागज बलिदान दिनु न मलाई।
कसले जान्छ? ल्याउ लौ। नेपाली भाषी हो कि राम्रोसँग पढ्नु ल।
यो पढ्नु ल।
यहाँनिर बहिनीहरूले प्रचार गर्दैछ यो खाने माछाहरू, यो माछा खानको लागि पालेको है।
पढ्दा नि पढेर अनि
ए विश्वास नै हो।
कालो ब्यागमा यो बलिदान पनि है। हजुर यो
야, 진영아,
आज त क्यामेरा मोबाइल बेसी बोक्दा बोक्दा भारी भयो त मलाई त।
दाजु तपाईँ अझै स्टिल हुनुहुन्छ लाइफमा? तपाईँ पनि लिनु न बरु
अझै पनि फुल्ली फुल्ली
यो
हो। Thank you thank you. पाइसक्नु यो पैसाको हो हजुर, यो पढ्नुहोस् है।
thank you.
यता पनि हेर्नुहोस् है, प्रीति हालेको धमाका साटामा त बराबरै भयो है।
ए लु लु लु
ल हामी यता हेरौँ ल, आफूहरू यता हेरौँ ल।
ल ए ल ल
अचम्मको प्रेम, यो अचम्मको प्रीतिको हालेको चाहिँ एकदम
ए हस्
हजुर, यो अर्को पनि छ।
बवाल डान्स हो। अघि नै दिइसक्यो।
यो दिइसक्यो।
ए लिइसक्नुभयो।
ल पढ्न चाहिँ अवश्य पढ्नु।
पढ्नु चाहिँ अवश्य पढ्नु कि मैले।
ठुलो।
पढिसकेपछि केही पो हुन्छ कि त, पढ्नु चाहिँ पर्यो भाइहरू।
बरु यसो पढिदिनु न है।
अचम्मको प्रेम, अचम्मको प्रेम।
बाटो
हजुर
ल हाम्रो
है दाइहरू,
के हो
सुरेश दाई, तपाईँसँग थियो नि, मेरो सक्यो।
यो हो, मैले बाँडे दुइटा त। यो सब नेपालीहरू ग्रुप चाहिँ लाइभमै छ।
हजुर, ट्र्याक्सहरू भेन लगाइसक्यो, अब थोरै मात्रामा मात्रै छ।
खोइ मैले बोक्नु पऱ्यो तर बहिनी
ए हस्।
जाम भयो। सब नेपाली है गरेको छैन गाजङ्गामा। कतिवटा बाँडो भाइले सबै सिधै क्या? ल सिधामा सिधै। साउथ कोरियामा गोस्पल प्रिचिङ भइरहेको छ।
प्रभु येशू ख्रीष्टको हालेलुया।
हालेलुया।
आज प्रियहरू, हामी तपाईहरुको माझमा आज यसरी गीत गाउँदैछ अनि आज यिनीहरूले एउटा सानो पर्चा बाँड्दैछ अनि के को लागि होला भनेर आज कति कौतूहलता हुन सक्छ तपाईहरुलाई।
भाइ दिलले यहाँ गोस्पल प्रिचिङ गरिरहेको छ। भाइ ल म फोटो खिच्छु ल, यता देखाउनु
तर हामी कुनै एउटा नौलो किसिमको शिक्षा आज कुनै पनि एउटा नयाँ कुराहरू लिएर आएका छैनौँ, तर एउटा यस्तो कुरा जो कुरा सत्य छ, जो कुरा चाहिँ साँचो छ, अनि त्यही कुरालाई लिएर चाहिँ आज तपाईँहरूको सामु हामी आएका छौँ। आज साँच्चै हामीले अहिले गीत गायौँ। आज रक्ताम्य क्रुसमा जब हामी क्रुसमा ख्रीष्टलाई हेर्छौँ, आज योबाट प्रश्न हुन्छ, परमेश्वरले संसारलाई कति प्रेम गर्नुभएको रहेछ अनि मानिस जातिलाई कति प्रेम गर्नुभएको रहेछ। किनकि आज जो परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, जो आज सबैको एउटै ध्येय छ। आज जसले जे भने पनि एउटा हिन्दूले पनि त्यो मुक्तिलाई खोजिरहेको छ अनि त्यो ईश्वरलाई त्यो उद्धारलाई खोजिरहेको छ। आज बस परमेश्वरलाई चिन्ने तरिका फरक भयो, किनभने आज परमेश्वरले हामीलाई बनाउनु भएको छ सृष्टिको उत्पत्तिको आज पुस्तकमा हामीले जब हेर्छौँ, आज मानिस जातिलाई परमेश्वरले आफ्नो हातले बनाउनु भएको छ।
दुवाले हुन्छ
आज तपाईँ अनि हामी जब जब आफूले आफूलाई निहार्दछौँ, आज तपाईँले आफूले आफूलाई जब एकान्तमा हुनुहुन्छ, तपाईँले सोच्नुहोस् कस्तो हुनुहुन्छ तपाईँ। तपाईँको बडीको स्ट्रक्चरहरूलाई हेर्नुहोस्, वास्तवमा एउटा सिस्टम छ त्यहाँ, वास्तवमा एउटा वैज्ञानिक तरिकाबाट बनाइएको छ यो शरीर। आज कसले बनायो होला र यस्तो शरीर, जुन आज तपाईँको आँखामा जब कुनै कसिङ्गर पस्न खोज्छ, तपाईँको आँखाले अगाडि नै सेस थाहा पाउँछ, अनि त्यो आँखा आफै बन्द हुन्छ। तपाईँको जब केही दुःख हुन्छ तपाईँको शरीरमा, त्यो तपाईँको शरीरको छालाले यस्तो नसा आज संसारमा आज हामीले त्यो कुरालाई महसुस गर्न सक्छौँ। आज वास्तवमै एउटा वैज्ञानिक तरिकाले यो शरीरलाई चाहिँ परमेश्वरले बनाउनु भएको छ। आज कसले यस्तो बनायो? आज हामी यो पनि पढ्नेछौँ। आज उत्पत्तिको पुस्तक 2 अध्यायबाट हामी हेर्नेछौँ। आज परमेश्वरले चाहिँ हामीलाई त्यतिखेरै बनाउनु भयो, मलाई मात्र होइन सबैलाई, तपाईँ हामी सबैलाई बनाउनु भएको छ परमेश्वरले। पढ्नुहोस् है, उत्पत्ति 2 अध्यायको
अनि परमप्रभु परमेश्वरले
7 पद। हजुर, परमप्रभु परमेश्वरले मानिसलाई
मानिसलाई जमिनको माटोबाट रच्नुभयो
जमिनको माटोबाट रच्नुभयो।
अनि तिनका नाकका प्वालहरूमा
हजुर, तिनका नाकका प्वालहरूमा
जीवनको सास फुकिदिनु भयो
हजुर जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बन्यो।
र मानिस जिउँदो प्राणी बने।
आज म कसरी यस्तो भएको होला? आफूले आफूलाई कहिले एकान्तमा हुनुहुँदा तपाईँले आफूले आफूलाई क्वेसन गर्नुहोस्, ऐनामा हेर्नुहोस्, तपाईँको स्ट्रक्चर कति मजाले बनाइएको छ, कसले बनायो होला र हामीलाई? त्यही परमेश्वरले। अनि यो परमेश्वरको प्रचार गर्न हामी आएका छौँ। आज परमेश्वरले आज संसारलाई, मानिस जातिलाई यति प्रेम गर्नुभयो कि उहाँले आफै बनाउनु भए पनि अनि सृष्टिको सुरुदेखि अन्त्यसम्म हामी मानिस जातिको लागि फिक्री गर्नुभयो, तपाईँको लागि अनि मेरै लागि फिक्री गर्नुभएको हो। आज हामी पनि एउटा साँचो आज परमेश्वरको खोजीमा छौँ। आज हुनसक्छ तपाईँहरू हिन्दू हुनुहुन्छ अहिले, हुनसक्छ तपाईँहरू अहिले आज बौद्धिस्ट हुनुहुन्छ, तर पनि परमेश्वरको खोजी गर्दै हुनुहुन्छ तपाईँहरू। बस मान्छेले आज परमेश्वरलाई एउटा अर्कै आकृति दियो। परमेश्वर त यस्तो पो हुँदो रहेछ, चारवटा हात भएको, चारवटा टाउको भएको, आज परमेश्वर यस्तो हुनुहुँदो रहेछ। आज परमेश्वरको आठवटा टाउको भएको, आज यो चाहिँ मान्छेले आफै चित्रण गर्यो, मान्छेले आफै परिकल्पना गर्यो परमेश्वरलाई।
प्रचारको सेवाकै भइरहेको छ।
तर परमेश्वर यस्तो हुनुहुन्न, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, बाइबलको वचनले स्पष्टसँग भन्छ।
फोटो खिचिदिनु
तर मानिस जातिले आफै आज परमेश्वरलाई प्रतिरूप दिन थाल्यो। आज यो घस्रिने जन्तुको, आज उड्ने पक्षीहरूको रूप दिन थाल्यो। आज सायद परमेश्वर त यस्तो पो हुन्छ, सायद परमेश्वर चाहिँ यस्तो
नक्सा खिच।
भाइले हेरिरहेको छ है।
पो हुन्छ, तर परमेश्वर त्यस्तो हुनुहुन्न।
ए मलाई हेरिरहेको छ। जयमसी, यो तोङदेमुन हो, सोल कोरियाको। आज परमेश्वरको वचन प्रचार प्रसार हो र ए मेरै भाइले हेरिरहेको छ।
हाम्रो मिका भाइले हेर्दैछ, मिका भाइलाई जय मसीह।
ल जयमसी भन्ने कसको?
सुरेश दाई।
ए सुरेश दाइको भाइले। परमेश्वरको राज्यको विषयमा प्रचार भइरहेको छ र यसरी हामीले के तपाईँले शान्ति पाउनुभयो भन्ने ट्र्याक्सहरू र अन्य ट्र्याक्सहरू हामी वितरण गरिरहेका छौँ। उता देखाइदिनुहोस्।
पहिलो कोरिन्थीको पुस्तकमा आज यो लेखिएको छ, मान्छे जातिले चाहिँ आज सबै कुरा थाहा पाएर पनि परमेश्वरको शक्तिलाई, आज परमेश्वरको त्यो परमेश्वरत्वलाई छर्लङ्ग थाहा पाए तापनि मानिसले आज परमेश्वरलाई अर्कै तरिकाले महिमा दिन थाल्यो। पढिदिनुहोस् आज रोमी 1 अध्यायको 20 अनि 21 पद अनि 22 पद पनि पढिदिनुहोस् कसैले उच्च स्वरमा।
किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्।
किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेको छ। प्रिय हो, सबै स्पष्ट छ परमेश्वरको गुणहरू। आज अझै पनि पढिदिनुहोस्।
सृष्टि गरिएका कुराहरूद्वारा
सृष्टि गरिएका कुराद्वारा जानिएका छन्, यसकारण
जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै बहाना छैन।
अब हामीहरूसँग कुनै पनि बहाना छैन। सृष्टि गरेको हरेक थोकलाई जब तपाईँले हेर्नुहुन्छ, आकाशलाई हेर्नुहोस्, के त्यस्तो मूर्तिले बनाउँछ जो मूर्ति बोल्नै बोल्दैन, जसको कान छ त्यसले सुन्नै सुन्दैन? के त्यस्तो मूर्तिले आज यो आकाशलाई सृष्टि गर्न सक्ला र? के त्यस्तो मूर्तिले आज हाम्रो पुकारहरू सुन्न सक्ला र? हामी पनि हिजोको अवस्थामा यही अवस्थामा थियौँ, तर यो पढिदिनुहोस् अझै पनि।
किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्।
किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्।
न त धन्यवादी नै भए,
न त thanks भनेर भन्यो,
तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्म भए
तर तिनीहरू आफ्नो विचारहरूमा बेकम्म भयो,
र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो।
तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। यो 22 पढिदिनुहोस्।
बुद्धिमान छौँ भन्दै दाबी गर्दै
बुद्धिमान छौँ भनेर हामी दाबी गर्छौँ, मूर्ख बन्दै जान्छौँ अझै अझै।
तिनीहरू मूर्ख बने र अविनाशी परमेश्वरको महिमालाई
हो, अविनाशी परमेश्वरको महिमा जो चाहिँ नाशै हुँदैन।
विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घस्रिने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे।
विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू, घस्रिने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। आज सापको रूपमा परिवर्तन गरेको छ परमेश्वरलाई, परमेश्वरलाई एउटा चराको रूपमा परिवर्तन गरेको छ। परमेश्वर एउटा पशुको रूपमा परिवर्तन गरेको छ। परमेश्वर कस्तो हुनुहुन्न, किनभने यहाँ स्पष्टसँग भन्दछ परमेश्वरको महिमा चाहिँ विनाश हुने खालको मान्छे, तर परमेश्वर आफै नाश नहुने खालको हुनुहुन्छ। तर त्यस्तो विनाश हुने खालको एउटा प्रतिमूर्ति बनाएर आज हामीले चाहिँ परमेश्वरलाई दिनुपर्ने महिमा दिइरहेका छैनौँ। तर पनि परमेश्वरले मान्छे जातिलाई प्रेम गर्नुभएको खातिर, अझ मान्छे पापमा डुबेको खातिर, किनभने आज पाप मान्छेले भन्छ मान्छे मार्नु मात्र पाप हो, ऱ्याप गर्नु मात्र पाप हो, तर त्यो मात्र पाप होइन, तपाईँभित्र पाप लुकेको छ। अझ यो पापभित्र तपाईँको पाप पनि पर्दछ। मर्कुस 7 अध्यायको 21 पदलाई कसैले पढिदिनुहोस् त।
किनभने
किनभने कहाँ रहेछ यहाँ? मर्कुस पढिदिनुहोस् त।
भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै
भित्रबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड,
खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कदछन्।
मूर्खता निस्कदछन्।
यी सबै खराब कुराहरू भित्रबाट नै निस्कदछन्
यी सबै खराब कुराहरू भित्रबाट निस्कन्छ प्रिय हो।
र मानिसलाई अशुद्ध पार्दछन्।
आज मानिसलाई यसले अशुद्ध पार्दछ। के तपाईँले पाप गर्नुभएको छैन? के यो क्याटेगोरीभित्र तपाईँको पाप परेको छ कि छैन? के तपाईँ रिसाउनुहुन्न? के तपाईँको घमण्डहरू तपाईँभित्र आउँदैन? आज यही हो पाप। अनि परमेश्वरले आज यही पापबाट मुक्ति दिनका लागि परमेश्वरले योजना बनाउनु भयो। आज मानिसको पापको निम्ति मान्छेकै रगतको आवश्यकता पर्दछ। अझ यस्तो पवित्र रगतको आवश्यकता पर्दछ, जुन रगत आज एउटा एकदम पवित्र निष्खोट, आज त्यस्तो खालको रगतको आवश्यकता पर्दछ। अनि आज मानिस जातिले चाहिँ आज चरा चुरुङ्गीको रगत चढाएर, आज कुखुरा मारेर, आज सुँगुर मारेर सुँगुरको रगतहरू चढाएर उनीहरूले धर्म कर्म गरिरहेको छ, उनीहरूले उद्धार पाउन खोजिरहेको छ, उनीहरूले दुःख गर्छ संसारमा। आज मानिस जातिहरू आज उद्धारको लागि अनि मुक्तिको लागि एकदम दुःख गरिरहेको छ। आज तीर्थ जान्छ, धाम जान्छ, आज कति दिन कति आज समय लगाएर आज उनीहरू पानी पैसामा आज दुःखमा कष्टमा भएर उद्धारको खोजी गर्छ, मुक्तिको खोजी गरेको हो। अनि आज यी सबै कुराहरूबाट चाहिँ आज कहिले पनि परमेश्वरको मुक्ति पाइँदैन, किनकि परमेश्वरको वचनले भन्छ हामी सबैको त्यो आज राम्रो राम्रो कामहरू परमेश्वरको दृष्टिमा चाहिँ एकदमै घिनलाग्दो छ। अनि यशैयाको पुस्तकमा लेखिएको छ, पढिदिनुहोस् त कसैले। यशैया
तर हामी सबै अशुद्ध थोक जस्ता छौँ
तर 64 अध्यायको 6 पद,
र हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्ना सरहहरू छन्।
हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्ना सरह छन्
अनि हामी सबै पात जस्तै ओइलिन्छौँ
अनि हामी सबै पात जस्तो ओलिन्छौँ।
र हाम्रा अधर्महरूले बतासले चाहिँ हामीलाई उडाएर लगेका छन्।
हो, हाम्रो अधर्महरूले हामीलाई बतास जस्तो उडाएर लगेको छ, परमेश्वरदेखि टाढो बनाएको छ। के हो, आज हामी कति राम्रो राम्रो काम गर्छौँ, कति असल काम गर्छौँ। नेपालमा कसैले एउटा राम्रो कलाकार आयो भने, सानो एउटा डिजे आयो भने, यहाँ एउटा राम्रो कलाकार जन्मिँदैछ भने मान्छेले यहाँ पैसा विदेशबाट कति कति खर्च गर्नुहुन्छ तपाईँले। एकदम राम्रो काम, एकदम असल काम, संसारले हेर्दाखेरि कति असल काम, तर ती कुराहरूबाट चाहिँ तिमीहरूले मुक्ति पाउँदैनौ। परमेश्वरको वचनले छर्लङ्ग भन्छ, किन तपाईँहरूको धार्मिक काम अनि हाम्रो असल कामहरू चाहिँ आज परमेश्वरको दृष्टिमा घिनलाग्दो छ। तर परमेश्वरले हाम्रो निम्ति यस्तो कुरा प्रबन्ध गरिदिनु भयो।
यूहन्ना 3 अध्यायको 16 पदमा भन्छ, परमेश्वरले अब तिमीहरूले यस्तो गर्नु पर्दैन, अब तिमीहरूले बोकाको बहरको रगत चढाउनु पर्दैन, तर म मेरो प्रिय पुत्र तिमीहरूको लागि दिन्छु। त्यो क्रुसमा मैले मेरो छोरा तिमीहरूको लागि दिएको हो। आज पनि प्रभुले हाम्रो प्रतीक्षा गरिरहेको छ, हामी हरेकको प्रतीक्षा गरिरहेको छ, किनकि आज त्यो बलिदान त्यत्तिकैको बलिदान होइन, किनभने परमेश्वरको इच्छा अनुसारको बलिदान यूहन्ना 3 अध्यायको 16 पदमा लेखिएको छ। पढिदिनुहोस् त कसैले।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
किनभने संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो
कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो,
कि उहाँले एकमात्र जन्माएको पुत्र येशू ख्रीष्टलाई दिनुभयो तपाईँहरूको लागि, हाम्रो लागि।
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, यो परमेश्वरको इच्छा छैन। तपाईँहरू पनि त्यो नरकमा जानु परोस् भन्ने परमेश्वरको इच्छा छैन। मानिस जाति कोही पनि आज नरकमा जानु परोस् भनेर परमेश्वरको इच्छा छैन, किनभने परमेश्वरको वचनले भन्छ दुष्टभन्दा दुष्टलाई पनि आज त्यसको मृत्युलाई चाहिँ म देख्न चाहदिनँ भन्नुहुन्छ परमेश्वरको वचन।
बाइबल मैले पढेको छु सर, म कुन यहाँ कोरियामा कुन चर्चमा गएर म बाइबल राम्रोसँग
कति हो? इजिकेलको पुस्तक।
जय मसीह छ हाम्रो कुमार दाईलाई। कतातिर हुनुहुन्छ तपाईँ? हेर्दै हुनुहुँदो रहेछ। तपाईँको पर्खाइमा छौँ हामी सबैजना।
ठिक छ, हामीले आज यहाँ परमेश्वरको वचनले भन्छ, पढिदिनुहोस् यहाँ कसैले इजिकल 18 अध्यायको 24 पदलाई पढिदिनुहोस्। परमेश्वरले चाहिँ आज जो चाहिँ दुष्ट कामबाट फर्किन्छ त्यस्तोहरूको लागि आज परमेश्वरले आज उहाँहरूलाई चाहिँ आज जीवन दान दिनुहुन्छ। पढिदिनुहोस् त कसैले।
तर धर्मीजन आफ्नो धार्मिकताबाट फर्केर अधर्म गर्दछ र दुष्ट मानिसले गरेका सबै घृणित कामहरू अनुसार गर्दछ भने के ऊ बाँच्ला र?
हजुर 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 हजुर
उसले गरेको सबै अधर्म धार्मिकताको सम्झना गरिने छैन।
हजुर
उसले गरेका उसको अपराध र उसले गरेको उसको पापले गर्दा तिनैले गर्दा ऊ मर्नेछ।
हजुर हजुर, यही अपराधले गर्दाखेरि मान्छे मर्छ। त्यही भएर परमेश्वरले चाहिँ यूहन्ना 3 अध्यायको 16 पद अनुसार यसलाई फेरि पढिदिनुहोस्। उहाँले चाहिँ एकमात्र पुत्र प्रभु येशूलाई चाहिँ तपाईँहरूको लागि अनि हाम्रो लागि दिनुभएको छ।
यतिसम्म त्यो मान्दैन कि जो हजुरहरूले अहिले प्रचार गर्दै जानुहुन्छ नि, सबभन्दा गलत हो। नेपालमा एमाले मठित काङ्ग्रेसले मठित, माओवादीले मठित
किनभने परमेश्वरले संसारलाई
किनभने
तर आखिर गरी खाने कोही होइन।
यस्तो प्रेम गर्नुभयो
त्यो नेपालीले गरेको
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो,
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
हजुर उहाँले एकमात्र जन्माएको पुत्रलाई दिनुभयो।
50,000 जापानमा
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
जापानमा छन्, यो होइन, त्यो जापानमा त्यति छन्।
हो, उहाँमाथि विश्वास गर्ने, येशूमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
विश्वमा नेपालीहरू 2.5 करोड जनसङ्ख्यामा 1 करोड बाहिर छ।
तर उसले अनन्त जीवन पाओस्।
नेपालमा बुढाबुढी र छोराछोरी मात्र छन्।
तर उसले अनन्त जीवन पाओस्।
त्यो बुढाबुढीले के हो भनेर चाहिँ अहिले केपी ओलीले प्रचण्डहरूले के गरिरहेको नेपालमा त्यो शेरबहादुरलाई युवाहरूलाई सबैलाई विदेश पठाऊ, नेपालमा भयो भने यिनीहरू क्रान्ति हुन्छन्, फेरि बन्दुक उठाउँछन्, हत्या हिंसा हुन्छ।
हेर्नुहोस्, परमेश्वरले कोही पनि मरेको चाहनुहुन्न, कसैले पनि त्यो नरकमा जाओस् भन्ने चाहनुहुन्न। अनि परमेश्वरले चाहिँ आज हरेकलाई चाहिँ आज हरेकले त्यो अनुग्रहको समय छँदै आज हरेकले उहाँमाथि विश्वास गरिकन, प्रभु येशूको रगतमाथि विश्वास गरिकन आज मुक्ति पाएको चाहनुहुन्छ।
यिनलाई विदेश धपाएपछि बुढाबुढी र छोराछोरी केही गर्दैन, मजाले ब्रह्मलुट गर्छन् फेरि। त्यस्तै तपाईँहरूले के भन्दाखेरि धर्म भन्ने एउटा पाप ठान्नुभएको छ, त्यो जालभित्र सबैलाई अटाउने र त्यसको माथि बसेर मोज मस्ती गर्ने गर्नु होइन भने त्यसैले भनेको त्यो पास्टर भनाउँदाहरूको तलब कहाँबाट आउँछ?
आज यदि हामीले प्रभु येशूमाथि विश्वास गर्दैनौँ भने आज परमेश्वरको वचनले स्पष्टसँग भन्छ, प्रकाशको पुस्तकमा लेखिएको छ 20 अध्यायको 8 पदमा, पढिदिनुहोस् न कसैले।
मजाले तलब खाएर बसेका छन्, के गरेर बसेका छन् पास्टर? हिजो जुत्ता लाउन पाएको छैन होइन, गोल्ड स्टार जुत्ता एकदम चलेको छ भने म गोल्ड स्टार लगाएर जाँदा त्यो मान्छेले पुसको महिनामा चप्पल लगाएर हिँड्छ।
20 अध्यायको 8 पद कसैले भेट्नुहुन्छ भने चाँडै पढिदिनुहोस्।
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुटा बोल्नेहरूको भाग चाहिँ
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू, हजुर सबै झुट बोल्नेहरूको भाग चाहिँ
आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
यो दोस्रो मृत्यु हो।
हो, मान्छेले सोध्छ अब म मर्छु अनि मरिसकेपछि सबै कुरा सिद्धियो भन्छ, तर यस्तो कहिले पनि हुँदैन। किनभने परमेश्वरको वचनले स्पष्टसँग भन्छ, मान्छे मर्छ, यो शरीर त एउटा माटोले बनाएको छ। परमेश्वरले सृष्टिको अघिदेखि नै आज मानिस जातिलाई आज माटोबाट रच्नुभयो। यो त माटो मात्र हो, माटोमा मिलेर जान्छ। तर यो आत्मा चाहिँ छ नि, आज यो आत्मा जुन आत्मालाई चाहिँ तपाईँले जब जब खराब काम गर्नुहुन्छ, आफूले आफैलाई खराब काम गर्दाखेरि आज पोल्छ कि त्यो चाहिँ परमेश्वरले दिनुभएको आत्मा हो। त्यो आत्माको मृत्यु नहोस् भनेर आज मृत्यु भयो भने त्यो चाहिँ दोस्रो मृत्यु हो। यदि नहोस्। परमेश्वरको इच्छा चाहिँ त्यो छ कि तपाईँको आत्माले त्यो गन्ध, त्यो आगोले जलिरहेको झिलभित्र तपाईँको आत्मा नपरोस्। अनि परमेश्वरले यही इच्छा गर्नुभयो, अब यिनीहरूको लागि के गर्ने, मानिस जातिको लागि के गर्ने? आज मानिस पापमा फस्यो, मानिसले पाप गर्यो, अशान्ति बढ्यो, आज दुष्टता बढ्यो संसारमा। आज त्यो उत्पत्तिको बेलामा पनि जब पृथ्वी सुरुवात हुँदै थियो त्यतिखेर पनि दुष्टता बढेको थियो, मान्छेहरू एकदम दुष्ट व्यवहार भइरहेको थियो।
यो घर त तपाईँ सर तपाईँहरू म एक कुरो भन्छु कि तपाईँ यो छपाएर यो गर्नुहुन्छ, यो पैसा गरिब दुखीहरूलाई बाँडिदिनुहोस्, त्यसमा सबभन्दा ठुलो भलो हुन्छ क्या, मेरो विचार है।
तर पढिदिनुहोस् त उत्पत्तिको 8 अध्याय 6 अध्याय हो, उत्पत्ति 6 अध्याय, उत्पत्ति 6 अध्यायको 5 पद कसैले पढिदिनुहोस् जोडले।
अनि के तपाईँले संसारै मर्न नदिने? मर्नु त दिनु पऱ्यो नि सर, मान्छे नमऱ्यो भने सिद्धियो।
तब परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको
हजुर, परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको,
र त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो।
यति निश्चित समय हरेक कुरा संसारमा
हजुर मान्छेको हृदयको कल्पना हरेक पटक खराब भएको देख्नुभयो।
अनि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु पछ्ताउनु भयो।
हजुर पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनु भयो,
अनि यसले उहाँको हृदयलाई दुखित तुल्यायो।
उहाँको हृदयलाई चाहिँ दुखित तुल्यायो। हजुर आज परमेश्वरले जब त्यो सुरुवातमा त्यस्तो भयो, परमेश्वरले त्यतिखेर पनि मानिस जातिलाई नष्ट गर्नुभएको थियो। तर अब यो समय आएको छ, अब पनि अन्तिमको समय आएको छ, मानिस जातिको दुष्टता एकदमै बढेर गएको छ। आज मान्छेहरूले आफैले आफैलाई प्रेम गर्ने भएको छ, आफैले आफैलाई गर्ने भएको छ, घमण्ड गर्ने, सेखीबाज गर्ने भएको छ।
यिनीहरू क्रिस्चियन धर्मावलम्बीहरू देखेर मात्रै अचम्म लाग्छ क्या यिनीहरू। म पनि चर्चमै बसेर आएको हुँ भने क्या।
दोस्रो तिमोथी 3:1 पदलाई अनि 2 पदलाई कसैले पढिदिनुहोस् जोडले।
यो पनि जानिराख,
यो पनि जानिराख, अन्तिम दिनहरूमा
अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समयहरू आउनेछन्,
सङ्कष्टपूर्ण समयहरू आउँदैछन्, किनकि
किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने,
मानिसहरू अब आफूलाई मात्रै प्रेम गर्छ, आफ्नो बाबुआमालाई पनि प्रेम गर्दैन।
पैसाको लोभी,
पैसाको लोभी हुन्छ, सेखीबाज, घमण्ड, निन्दा गर्ने,
सेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने,
बाबुआमाको आज्ञा पालन नगर्ने, बैगुनी हुन्छ, अपवित्र,
बैगुनी, अपवित्र, स्वाभाविक माया नभएका,
स्वाभाविक माया नभएकोहरू हुन्छ,
मेल गर्न नचाहने, झुटा दोष लाउने, आत्मसंयम नभएका, कठोर, असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवान, घमण्डले फुलेका।
मेल गर्न नचाहने हुन्छ, झुटा दोषहरू लाउँछ, आत्मा संयम नभएका, कठोर, असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवान, घमण्डले फुलेको हुन्छ, परमेश्वरलाई प्रेम गर्दैन, मजमजालाई प्रेम गर्छ। यति। अनि यहाँ आज यो समयहरू आएको छ, यस्तै समयहरू भइरहेको छ संसारमा। अब यो समयहरू नजिक छ। अनि यो समयबाट बाँच्नका लागि आज परमेश्वरले चाहिँ हामीलाई आज सुसमाचारको लागि खटाउनु भएको छ। तपाईँहरूको माझमा आज यो प्रचार गर्न लगाउनु भएको छ। प्रभु येशू चाहिँ तपाईँहरूको लागि मर्नु भएको छ क्रुसमा। तपाईँले यदि विश्वास गर्नुहुन्छ भने साँच्चै प्रभु येशूको रगतद्वारा तपाईँको पापहरू शुद्ध गरिनेछ। किनभने आज हामी एउटा तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु। मानिस चाहिँ आफ्नो स्वास्थ्यको लागि, आफ्नो शरीरको लागि एउटा एकदमै खानाको पनि केयर गर्छ। आज टाइम टाइममा खानुपर्छ भन्छ। अनि एउटा स्वस्थ हुनको लागि फलफुल खानुपर्छ, बिहानै पानी खानुपर्छ। शरीरको एउटा फिक्री गर्छ मान्छेले, शरीरको लागि यति केयर गर्छ। तर के यो शरीर त एक दिन मर्छ, यो शरीर एक दिन नष्ट हुन्छ। तर परमेश्वरको वचन अनुसार यो आत्माको न्याय हुन्छ त्यो दिन। अनि यो आत्माको लागि चाहिँ तपाईँहरूलाई आजदेखि नै परमेश्वरले आह्वान गर्नुहुन्छ। आज आफ्नो पुत्र उहाँले क्रुसमा तपाईँको निम्ति दिनुभएको छ, मेरो लागि मात्र होइन, हामी हरेकको लागि चाहिँ आज परमेश्वरले आफ्नो छोरालाई क्रुसमा टँगाउनु भएको छ। कारण हरेकले मुक्ति पाओस्, आज कारण हरेकले आज उद्धार पाओस्। सित्तैमा, तर सित्तैमा छ यो, तर सस्तो चाहिँ छैन मुक्ति। किनभने आज परमेश्वरले यति दुःख गरेर आज हामी हरेकको लागि यो मुक्तिको प्रबन्ध गर्नुभएको छ।
गएर आउँदा मलाई फोन गर्नु ल। मसँग ब्यालेन्सै छैन, नजाने भोलि जाउँदा।
यदि तपाईँहरू विश्वास गर्नुहुन्छ यो कुरामा भने साँच्चै आज तपाईँले तपाईँको विश्वास तपाईँको लागि धार्मिकता हुन्छ, तर जब तपाईँले मुखले स्वीकार गर्नुहुन्छ साँच्चै तपाईँले मुक्ति पाउनुहुन्छ। अनि आज परमेश्वरको
ठिक आज हामी यो कोरियाको यो करार मण्डलीका आज विश्वासीजनहरू यो तोङदेमुनमा आज यो चुसक छुट्टीको अवसरमा धेरै हाम्रा नेपाली दाजुभाइहरू यहाँनिर चाहिँ भेला हुनुभएको छ।
तपाईँको आत्माले
त्यो अवसरमा हामी मौका पारेर चाहिँ परमेश्वरले समय दिनुभयो, त्यसैले हामी यहाँनिर त्यो सुसमाचार प्रचार गर्नको निम्ति यहाँनिर यो चौरमा आएका छौँ।
समयहरू
ठिक साउथ कोरिया तोङदेमुनको यो अगाडिपट्टि चौरमा
एउटा वैज्ञानिकले एउटा थोक बनाउँछ, कुनै चिज आविष्कार गर्छ। परमेश्वरलाई एकछिन त्यस्तै तपाईँले इक्जाम्पल लिनुहोस्। कुनै थोक बनाउँदैछ परमेश्वरले, कुनै थोक बनाउनु भयो तपाईँ अनि हामीलाई, के त्यो बनाएको चिज कसैले आज त्यति मेहनत गरेर बनाउँछ, के कसैले माया मार्छ त्यो चिजलाई? कसैले पनि माया मार्दैन।
हाम्रो यता मेन अब सुरेश दाई हुनुहुन्छ, मेन फेसबुक ओपरेटर।
परमेश्वरले तपाईँलाई यति मजाले बनाउनु भएको छ, तपाईँको नाक, मुख, आँखा, कान हेर्नुहोस् त, यति मिठो तरिकाले बनाउनु भएको छ। के आफूले बनाएको चिज, यति मेहनत गरेर बनाएको चिज एउटा पेस्ट हुन्छ नि आफूले दिएको चिजमा, के कसैले त्यो चिज नष्ट होस् भन्ने चाहन्छ? कसैले पनि चाहँदैन। परमेश्वरले हामीलाई बनाउनु भयो उहाँको महिमाको लागि, अनि तपाईँहरू नष्ट नहुनुहोस् भनेर उहाँले फेरि आफ्नो पुत्रलाई संसारको लागि दिनुभयो। आज तपाईँले विश्वास गर्नुहोस् प्रियहरू, समयहरू नजिक आएको छ। तपाईँहरूले आज तपाईँलाई जति हामीले आज भन्न सक्यौँ, तपाईँलाई यदि जान्ने इच्छा छ अझै पनि भनेदेखि तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। आज हाम्रो दाजु, आज हाम्रो ब्रदरहरूलाई, हाम्रो सिस्टरहरूलाई आज उहाँलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ अनि मुक्ति अनि उद्धारको बारेमा तपाईँले जान्न सक्नुहुन्छ। यदि विश्वास गर्नुहुन्छ भने आज नै तपाईँले मुक्ति पाउनुहुन्छ, किनभने कृपा दृष्टिको समय यही हो भन्छ, आज मुक्तिको दिन पनि यही हो भन्छ। रोमीको पुस्तकमा कसरी पढिदिनुहोस् त, रोमीको दोस्रो कोरिन्थी 6 अध्यायको 2 पदले भन्छ, पढिदिनुहोस् त।
किनभने उहाँ भन्नुहुन्छ, कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु।
किनभने उहाँ भन्नुहुन्छ, कृपा दृष्टिको समय मैले तिम्रो सुनेको छु, मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु।
हेर, कृपा दृष्टिको समय अहिले हो।
हेर, कृपा दृष्टिको समय अहिले हो, हेर
हेर, मुक्तिको दिन अहिले हो।
मुक्तिको दिन अहिले हो। प्रिय हो, थाहा छैन अब भरे गएर कोठामा सुतेको सुतेकै हुने हो कि त्यो पनि थाहा छैन। आज यहाँ हाँस्दै हुनुहुन्छ, आज यहाँ गफ गर्दै हुनुहुन्छ, यस्तो मिठो मिठो। आज कति वर्षपछि भेटेको होला साथीहरू। आज कति व्यस्तताको बावजुद आज समय अनि फुर्सद पाउनुभयो अनि आफ्नो आफन्तहरूलाई भेट्नु हुँदैछ, आफ्नो दाजुलाई, आफ्नो भाइलाई भेट्दै हुनुहुन्छ। तर थाहा छैन है प्रिय हो, आज हामी बेलुका गएर अब मोटेलमा हो कि घरमै हो, सुतेको सुतेकै हुने हो। प्रिय हो, समय यही हो। त्यो भएर तपाईँले यदि विश्वास गर्नुहुन्छ भने अहिलेको अहिले तपाईँले मुक्ति पाउनुहुन्छ, तर यदि तपाईँले लापरवाही गर्नुहुन्छ भने तपाईँको त्यो आत्माले भोलि गएर न्यायको दिनमा न्यायसन अगाडि अझ खडा हुनुपर्छ तपाईँहरूले। यसर्थ हाम्रो सुनाउने काम हो, मुक्तिको दिन आजै हो अनि कृपा दृष्टिको समय आजै हो। यदि विश्वास गर्नुहुन्छ भने तपाईँले मुक्ति पाउनुहुन्छ, आजको आजै पाउनुहुन्छ। अब अरू कुराहरू तपाईँलाई जान्ने इच्छा छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ हामीहरूलाई।
हात भगे।
हस् त, अब हामी यहाँबाट लाग्ने।